साथीहरू सबैजनालाई नमस्ते। अहिले चाहिँ बिहानको समय छ। मेरो हातमा चाहिँ एउटा इन्फिनिक्सको स्मार्ट 9 भन्ने सेट आएको छ, देख्न सक्नुहुनेछ मोबाइल। यो सेटमा चाहिँ कस्टमरले लक बिर्सिनु भएछ। लक बिर्सेर चाहिँ उहाँले रिसेट गर्नुभएछ। रिसेट गर्दा चाहिँ यसमा चाहिँ एफआरपी लक लागेको छ। जुन अहिले जुनै पनि एन्ड्रोइड फोनहरूमा हाम्रो यो जुन प्ले स्टोरमा हामीले एप डाउनलोड गर्नुलाई हामी जिमेल, जुन जिमेल एकाउन्ट बनाएर क्रिएट गर्छौँ नि, हो त्यही जिमेल एकाउन्टले चाहिँ हाम्रो मोबाइललाई चाहिँ लक गर्छ। यसलाई भनिन्छ एफआरपी लक। हामीले जुन हार्ड रिसेट गरेर मोबाइललाई रिसेट गर्छौँ, रिसेट गरिसकेपछि पनि मोबाइलमा भेरिफाई माग्छ। भेरिफाई मागेपछि चाहिँ हामीले नभएपछि चाहिँ अन्तिममा चाहिँ हामीले मोबाइल पसलमा ल्याउनुहुन्छ कस्टमरहरूले। मोबाइल पसलमा ल्याइसकेपछि हामीले यसलाई चाहिँ अनलक टुलबाट चाहिँ कसरी चाहिँ अनलक गर्ने यो भिडियो बनाउँदैछु आज। भिडियोलाई पुरा हेरिदिनु होला। देख्न सक्नुहुनेछ इन्फिनिक्सको यो नयाँ मोडल हो। भिडियोलाई पुरा हेरेर साथ दिनु होला। जुनै पनि जिमेल एकाउन्ट, गुगल एकाउन्टले लक गरेको फोनको यहाँ माथि लक देखिन्छ। यसलाई रिसेट गरिसकेपछि फ्याक्ट्री रिसेट जुन हामी गर्छौँ त्यो फ्याक्ट्री रिसेट गरिसकेपछि चाहिँ यसरी लक लाग्दिन्छ फोन। देख्न सक्नुहुन्छ, जुन तपाईँले पहिला लक हालेर बिर्सिनुहुन्छ त्यो लक पनि देखाउँछ। यदि त्यो लक छ भने पनि यहाँबाट खुल्छ त्यो लक लाउँदाखेरि हैन। अब हामीलाई त्यो लकै थाहा नभएको खण्डमा हामी यहाँ युज my Google account इन्स्टलेटमा जान्छौँ। यहाँ गइसकेपछि तपाईँको यहाँ जिमेल एकाउन्ट माग्छ यसले, भेरिफाई your account भनेर आउँछ। जिमेल एकाउन्ट थाहा नभएको खण्डमा यसलाई हामी बाइपास गर्छौँ। बाइपास चाहिँ म यहाँ अनलक टुल छ यहाँ मेरोमा, अनलक टुलबाट म बाइपास गर्न आँटेको यसलाई अनलक। यो हाम्रो अनलक टुल जुन खोलिन्छ इन्फिनिक्स साइटमा जाने चट्टै, अनि चट्ट मैले चाहिँ हट 50 4G भनेर सेलेक्ट गरेँ। यो चाहिँ स्मार्ट 9 हो इन्फिनिक्सको। र यसलाई मैले युएसबी लगाइदिएँ, युएसबी लगाइदिने। युएसबी लगाइदिएपछि यसलाई हामी चट्ट पावर अफ गरिदिउँ फोनलाई। ठ्याक्क यो पावर अफ ठ्याक्क गरेपछि यहाँ बत्ती देखाउँछ सेतो माथिपट्टि। यहाँ यो सेतो बत्ती देखाउने बित्तिकै ठ्याक्क मेटा साइडतिर राखेर एफआरपी रिसेट गरिदिने। मेटा मोडबाट अटो डिटेक्ट गर्छ यहाँ। डिटेक्ट गरेपछि यसरी ड्राइभर सट्ट लिन्छ, बुटिङ लिन्छ, छोडिदिने, यसलाई केही नचलाउने, आफै अटोमेटिक भइहाल्छ। सरर र एडिबी इनेबल गर यसले। अब हाम्रो यहाँ यसले फेरि एफआरपी बाइपास गरिदिन्छ। Device boot loader must be unlocked. ओहो, यसको बुट लोडर त लक छ कि क्या हो? युएसबी डिबगिङ मोड। ल यहाँ यसरी युएसबीको यसरी आउँछ। यसलाई एलाउ गरिदिने छिटोभन्दा छिटो, एकचोटि गरिदिएपछि हुन्छ, त काम भइरहेछ। एलाउ गरिदिइसकेपछि यसरी एफआरपी सक्सेसफुल हुन्छ गाइजहरू। फोन खुलिसक्यो अटोमेटिक। यहाँ कति सजिलो छ है। इन्फिनिक्सको यो नयाँ नयाँ मोडल हो स्मार्ट 9। ल है गाइजहरू, यसरी नै तपाईँहरूको पनि समस्या छ भने हामीलाई सम्झिन सक्नुहुनेछ। र च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै नयाँ भिडियो लिएर आउनेछु।
हस् त, अहिलेलाई चाहिँ बाई बाई।